बिरे, ए बिरे, बाहिर आइज त।
ए हे, काका पो आउनु भएको रहेछ। काका नमस्ते है, आराम हुनुहुन्छ नि?
होइन, तँ त लाहुरबाटै बिहे गरेर आछस् भन्ने सुनेको थिएँ मैले त, कुरा के हो?
अब के गर्नु त काका, घर नेपालमा भए पनि अब जागिर गर्न लाहोर नै जानुपर्छ। अब त्यही भएर फेरि अब एउटै काममा काम गर्ने सँगै एकअर्कालाई मन पराइयो, बिहा गर्दै। अब दिन एक दिन बिहा गर्नुपर्ने हो, ठिकै भयो। के गर्नु त काका?
बिरे, बिहे त गरिछस् ठिकै छ, तर कुन कुल खानदानको हो, कुन छोरी हो, कहाँ की हो, कसो हो, हाम्रो कुल खानदानमा मिल्ने खालको त छ नि, ख्याल गरेछ है? कुलकुल्यानमा मिल्ने खालको हुनपर्छ नि फेरि।
अब काका पनि कस्तो कुरा गर्नुहुन्छ भने लाहोरमा काम गर्ने मान्छेको कति बेला जात सोध्नु, कति बेला के भन्नु। त्योभन्दा बरु अहिले हामी दुईजना मिलेको छौँ, मनमुटाव मिलेकै छ, अब त्यही भएर बिहा गरिहाल्यो। यो जमानामा आएर फेरि के को जात सोध्नु लाग्नु र काका? अब हामी दुईजना मिलेर बसेका छौँ, त्यतिमै खुसी छ काका, किन चाहियो दुनियाँभर।
ठिकै छ, जातभातको कुरा गरिन, बिहे गरिछस् राम्रै गरिस्। एकचोटि बुहारीको मुख हेर्न मन लाग्थ्यो, बोला त एकचोटि।
ए भित्रै काम गर्थ्यो होला नि। ए बाहिर आऊ न तिमी एकछिन। अब आउँछिन् एकछिन। अब नयाँ घर नयाँ ठाउँ, अलि शर्माउँछन् कि काका, त्यही भएर।
अब किन शर्माउनु पर्यो र, लाहुरमै बिहा गरे बुहारी हो, बोलाउनु त एकचोटि। अब काकालाई बिहे गर्ने बेला एकचोटि सम्झिँदा नि सम्झेनौ, एकचोटि सम्झाया भए नि हुन्थ्यो, सम्झेनौ ठिकै छ। गाउँघरमा सुनिया भएर कस्ती बुहारी ल्याएछ बिरेले भनेर यसो हेर्न पो आएको त म त, बोलाउनु त।
आउँदैछ नि काका। नमस्ते गर न काकालाई। हैत्तेरिका, नमस्ते गरेको, नमस्ते नमस्ते
नमस्ते।
नमस्ते नानी, नमस्ते।
अब के गर्नु त काका, नयाँ नयाँ छिन्, अब बिस्तारै सिक्लेन् नि। अनि सुन त, जाऊ भित्र गएर काकालाई पानी लिएर एक गिलास।
खासै संस्कार त मैले देखिनँ बिरे, जिन्दगी लामो छ, विचार गरेस् कसरी जिन्दगी काट्ने हो खै।
सबै चिज एकैचोटि कहाँ सिक्छ र? अब सानैदेखि लाहोर बसेको मान्छे, अब बल्ल त बिहे गरेर यहाँ आएको छ नेपालमा, बिस्तारै यहाँको रहनसहन वातावरणहरू सिक्दै जाला नि।
खै बिरे, हुने बिरुवाको चिल्लो पात भन्छन्, मैले त खासै संस्कार त्यति राम्रो देखिनँ, मलाई त पानी पनि नखाउँ नखाउँ लाग्छ बिरे।
तर किन काका, संस्कार छैन भन्दैमा पानी पनि खान भन्न थाल्नुभयो अब तपाईँले? कि जात छैन बात छैन, कस्तो केटी बिहा गऱ्यो भनेर त सुरु भन्नुभएको थियो, त्यही भएर खान भन्नुभएको पानी।
खास त्यस्तो जातभातकै कुरा गर्ने यताउता गर्न त आएको होइन बिरे, म यसो नयाँ बुहारी हेरौँ भनेर आएको हुँ, मुख देखिहालेँ, म जान्छु अब।
त्यत्तिकै काका पनि के भनेको होला, टन्न भोजभतेर खुवाउन सकेन, नयाँ बुहारीको हात कमसेकम एक गिलास पानी खाएर त जानुहोस्।
भयो भतिज, म तिमीहरूको भोज भतेर खान यताउता गर्न आएको होइन। तिमीहरूले बिहे गर्यौ राम्रै गर्यौ, तर चाहिँ नि तिमीहरूको जिन्दगी सफल रूपमा चाहिँ सम्पन्न होस्, राम्रोसँग जिन्दगी गुजार्नु, म त्यति भन्न आएको।
लिनुस् पानी।
अब के गर्नु त काका, अब सानैदेखि लाहोरमा बसेको मान्छे, अब बिस्तारै संस्कृतिहरू सिक्ला नि, पिउनुहोस् न पानी, लाउनुहोस्।
ल भतिज, बुहारी हातको पानी पनि खाइयो, दाइ भाउजू घरमा हुनुहुन्छ, दाइ भाउजू आएपछि भरे भोलि आउँला। म अहिले हतारमा छु, खेततिर काममा पनि जानु छ, म गएँ त बाबु।
ल त काका, अब जाँदै गर्नुहोस् बिस्तारै, फेरि फेरि आउनु नि म त्यति बस्ने गरी है।
हुन्छ हुन्छ भतिज, ल ल भतिज।
ल त काका जाऊ, एक गिलास लगेर भित्र राख।
हस्। श्रीमानज्यू, श्रीमानज्यू, श्रीमानज्यू।
के भयो फेरि?
हजुर एकैछिन उठ्नुहोस् त।
हेर, अझै मेरो उठ्ने बेला भएको छैन। अब बुहारी मान्छे, फेरि आमा कराउनु होला। अब हाम्रो नेपालमा त बिहानै उठेर पानी पँधेरो घाँस दाउरा चुलो पतो गर्नुपर्छ। बरु तिमी जाऊ न है, म एकछिन सुतेर आउँछु, हुन्छ?
म लाहुरमै हुर्के पनि म नेपालकै चेली हो। मलाई नेपालको संस्कार पुरै थाहा छ। तर हजुर भए जस्तो हुँदैन। उठ्नु न बरु सँगै जाऊँ तल। आमासँग मलाई अप्ठ्यारो हुन्छ। बरु हजुरले काम नगरे पनि मेरो साथमा बसिदिनुहोस् न।
हेर, सधैँभरि म तिम्रो साथमा बस्न सक्दिनँ नि। हामी लाहोर हुँदा पो दुईजना सँगै थियौँ र जे गर्दा पनि हुन्थ्यो। यो त नेपाल हो, फेरि यो घरको तिमी नयाँ बुहारी हौ। त्यसैले आमासँग सबैसँग घुलमिल हौ अनि काम गर। सधैँ म तिम्रो साथमा त काम गर्न सक्दैन नि, तिमी पनि त बुझ न। म फेरि तिमीसँग आज जाउँला भोलि जाउँला, तिमीलाई बानी पर्न सक्छ। त्यसैले सबैसँग मिलेर घर काम गर, हुन्छ?
त्यो त हो हजुर, यतिका वर्षसम्म लाहोरमा बिताइयो, गाउँमा आइएला भनेर सोचेको पनि थिएन।
हुन त हो नि, अब सधैँभरि हामी लाहोर पनि त बस्न सक्दैनौँ नि। तिमी हामी भनेको त नेपाली माटो छोएको नेपाली हो, नेपाली आमाको सन्तान पनि हो। त्यसैले अब तिमीले यो घरलाई सुन्दर र स्वर्ग जस्तो बनाउनुपर्छ। यो सब थोक तिम्रो हातमा छ बुढी।
हो हजुर, म कोसिस गर्नेछु यो घरलाई स्वर्ग जस्तो बनाउन। म सानो छँदा कस्तो होला नेपाल भन्ने सोच्थेँ। साँच्चीकै आज नेपालको माटोमा पाइलो टेक्दा स्वर्गको ढोकामा पाइलो टेके जस्तो लागेको छ मलाई।
भर्खर त तिमी गाउँ आएको छेउ, स्वर्गको तीन ढोका खोलेर देख्न त अझै बाँकी छ। हेर त, रातो सारी, गलाभरि तिलरी र शिरमा सिन्दुर सजिँदा आज तिमी नेपाल आमाकी साँच्चीकै बुहारी देखेकी छेउ।
नेपाल आमाले जन्माएको छोराको हातको सिन्दुर पाएकी छु। म यसैमा भाग्यमानी छु।
भयो, अब तिमीलाई जति बयान गरे पनि अब त लाहुरे बुढो त परे, म कहाँ थाक्छु र। जाऊ अब तल गएर दैलो पोते गर। फेरि आमाले नयाँ बुहारी ल्याएको अहिलेसम्म तालमा सुतिरहेको छ भनेर कराउनु होला। जाऊ जाऊ है।
ठिक छ हजुर, हजुर यहीँ सुतिराख्नुहोस्, मैले हजुरलाई बिस्तारामै चिया बनाएर ल्याइदिन्छु। फेरि आमा र बहिनीसँग कसरी काम गर्ने होला? जाम भन्दा पनि मान्नुहुन्न। आमासँग काम गर्न मलाई बहुत अप्ठ्यारो लागिरहेको छ।
हेर, तिमीले अब केही अप्ठ्यारो मान्नु पर्दैन, बरु जाऊ गएर आमासँग मिलेर काम गर, हुन्छ?
हस् हजुर।
बुहारी, के गरेको यो दाउरा सबै यसरी एकै ठाउँ घोचो पारेर हालेर? यसरी त होइन नि त, चुलो बल्दैन। यो कराई निकालेर मसिना झिजामिजा हाल्नुपर्छ, कागज राख्नुपर्छ, अनि बल्ल पो चुलो बल्छ त।
आमा, हजुरलाई यताउता हेरेँ देखिनँ। हजुरको छोरालाई चिया बनाऊ कि भनेर यसो आगो बाल्ने कोसिस गर्दै थिएँ, आगै बलेन। अहिलेसम्म मैले दाउरामा आगो पनि बालेको छैन।
ए, भनेपछि तैँले अहिलेसम्म दाउरामा आगो बालेकै छैनस्? छोराले त भन्दै थियो नेपालकै छोरी हो भनेर, तँ त उहीँ लाहोरमै जन्मेर उतै हुर्केर बढे जस्तो पो गर्छेस् त।
हो आमा, म नेपालकै छोरी हो। मेरो बाबाआमा पनि नेपाली हो। मेरो बाआमा सानैदेखि उहाँ बस्नुभएको रे, अनि म पनि उहीँ जन्मेँ, उहीँ हुर्केँ। अहिले हजुरको छोरासँग काम गर्दै गर्दा भेट भयो। अहिले हजुरको छोरासँग विवाह गरेर नेपालको माटो टेक्न पाएकी छु आमा।
हो, तँ त भाग्यमानी रहेछस्, त्यही भएर तैँले यो नेपालको माटो टेक्न पाएकी छेस्। कतिपय नेपाली चेलीहरू त अहिलेसम्म विदेशमै विलिन भएका छन्। यो घरलाई स्वर्ग बनाउने जिम्मा तेरै हो बुहारी।
हस् आमा, यो घर मात्रै होइन, हजुरको छोराको जिन्दगी पनि स्वर्ग बनाउन आएकी हुँ। बरु हजुर चिया बनाउँदै गर्नुहोस्, म अरू केही काम गर्छु है।
भन्न त भनिस् बुहारी, यो घरलाई मेरो छोरालाई स्वर्ग बनाउँछु भनेर, तर मेलापात, दैलो कुचो, सोतर, कुवा धारा पानी सबै गर्नुपर्छ, जानेकी छेस् तैँले?
आमा, भाउजूलाई यी सबै कुरा कहाँ थाहा हुन्छन् त? उही लाहुरमै बसेर पढेर हुर्किनु भएको, हाम्रो दाइले बिहे गरेर ल्याउनु भएको, घाँस दाउरा पानी बिस्तारै हामीले सिकाउने हो नि। पछि त भाउजूलाई आफै सबै आइहाल्छ नि।
त छोरी पनि कस्तो कुरा गर्छिस्। यो पो लाहुरमा जन्मी हुर्की त, यसका बाबुआमा त नेपालमै जन्मेका, नेपालबाटै लाहुर गएका हुन्। अलिअलि संस्कार सिकाएको भए त हुन्थ्यो। खोइ म के भनौँ, अब म बोलौँ भने सबैले छुच्ची भन्ला, म नबोलेकै जाति।
आमा, भाउजूको बाआमा पो नेपालमा जन्मिनु भएको त, भाउजू त लाहुरमै जन्मिनु भएको, उहीँको रहनसहन होला। अब हाम्रो घरमा आउनुभएको छ, अब हामीले सिकाउनुपर्छ सबै कुरा। भाउजू हिँड्नुहोस् जाम, हाम्रो घरको कामहरू म सबै हजुरलाई सिकाउँछु।
जा जा सिका, भाउजूलाई सबै काम सिका, आफैलाई सबै ढङ्ग हराएकी छे, यस्ताले के काम सिकाउलान्, खोइ म के भन्नु र। खै मेरो छोराले सानैदेखि आमा ठुलो भएपछि तपाईँलाई म बुहारी ल्याएर सुख दिन्छु भन्थ्यो। लाहुर गयो बेलैमा, उतैबाट लाहुरेनी बुहारी लिएर आयो, केही रङ्गढङ्ग रहेन रहेछ। अब सबै काम सिकाउनु पर्ने, के गर्नु? यहीँ नेपालकै एउटा सबै धर्म संस्कृति जाने कि सबै कुरा बुझेकी बुहारी ल्याएको भए पो सुख हुन्थ्यो। अब मै बुढीले यो दाउरो चुलो अघिल्लो गर्नुपर्ने रहेछ, केही न केही के गर्नु र।
भाउजू, एउटा कुरा त मैले हजुरलाई भन्नै बिर्सेछु, थाहा छ कि छैन?
के कुरा हो र नानी त्यस्तो? भन्नुहोस् न, मलाई त केही पनि थाहा छैन।
भाउजू, गाह्रो पिरो नमान्नु होला, हाम्री आमा एक नम्बरकै छुच्ची हुनुहुन्छ। पहिला त दाइले पनि आमाको कुरा सुन्नुहुन्थ्यो, अब अहिले खोइ के गर्नुहुन्छ?
नानी, यो हजुरले के कुरा गर्दै हुनुहुन्छ? हजुरको आमाको कुरा हजुर आफैले काट्दै हुनुहुन्छ। यो बानी त हजुरको आमाको नराम्रो कुरा होइन र?
हो भाउजू, यो एक नम्बरको नराम्रो बानी हो। पराई घरका चेलीहरू बिहे गरेर पराई घरमा आउँदा दुःख पाउने पहिलो सिँढी भनेकै यही हो।
मलाई केही पनि थाहा छैन नानी। बल्ल त मैले हजुरको घरको दैलोमा टेकेकी छु। हजुरको घर शुभ छ कि अशुभ छ यो कुरा मैले बुझ्नै बाँकी छ नानी।
हाम्रो घरको ढोका एकदम शुभ छ भाउजू, हजुरको भाग्य कस्तो छ त्यो त्यसमा भर पर्छ नि।
खोइ नानी, छोरी मान्छेको भाग्य हो, कहाँनिर गएर अड्किन्छ केही थाहा हुँदैन। भर्खर हजुरको घरमा पाइला टेकेकी छु, हजुरहरूकै हातमा छ।
हो भाउजू, तपाईँ हाम्रो घर परिवारसँग जोडिन आउनुभएको छ, सानातिना गल्ती त भइहाल्छन् नि। सायद हजुरले मन दुखाएर घर छोड्नुहुन्छ कि भनेर अगाडि नै मैले हजुरलाई भनेकी हुँ। तर आमाले केही भन्नुभयो भने मन नदुखाउनु है, हजुरलाई साथ दिने म छँदैछु नि।
हस् नानी, अब हामी धेरै बात गरेर नभुलौँ। आमाको छुच्चो बानी रहेछ, फेरि अहिले आएर कराउनुहुन्छ होला नि।
मसँग भएको बेला त आमाले कराउनुहुन्न, म त आमाको छोरी हो नि, तपाईँ पराई घरबाट आउनुभएको, तपाईँलाई केही भन्नुहुन्छ कि भनेर।
हस् नानी, अब घर गरेर खान्छु भनेर आएकी छु। अब जे हुन्छ हुन्छ, गर्दै जाउँ भोग्दै जाउँ।
ऊ छोराले लाहुरेनी बुहारी ल्याएको, घरै मगमग बास्ना आइरहेछ।
के मगमती बास्ना नआओस् त? हाम्रो दिदीको घरमा छोराले लाहुरेनी बुहारी भित्र्याएको अनि मगमग्ती बास्ना आउने त भइहाल्यो नि। छोरा बुहारीले टन्नै कोसेली पात पनि बोकेर आएका होलान्।
दिदी, ए दिदी, के हो छोराले लाहुरेनी बुहारी ल्याएको? त्यही बुहारी मात्रै काखी च्यापेर बस्यो क्या, बाहिर निस्किनु न। यसो नयाँ बुहारी ल्याएको छ भन्छन्, हामी पनि हेर्नको लागि आएको।
हो भने हेर्न भनेर आएको दिदी बुहारी काखी च्यापेर भित्रको भित्रै बसेको बसै हुनुहुन्छ, बाहिर त निस्किनुहुन्न। यसो बाहिर निस्किनुहोस् न हो ठुल दिदी। दिदी।
हजुर, ए मेरा बहिनीहरू पो आएका रहेछन् त। ल आऊ आऊ, यतै बसेर कुरा गरौँ, म यहाँ बिछौना ओछ्याउँछु।
आएको नि दिदी, अब लाहुरेनी बुहारी ल्याउनु भएको छ, भित्रबाट बाहिर निस्किनु हुन्न त, के हो खास? ओहो दिदी ल झन् राम्री राम्री गहना सहना लाएर झन् के नयाँ बुहारी ल्याइदिए क्या हो?
बस न, बसेरै कुरा गरौँ।
के हो दिदी, लाहुरेनी बुहारी ल्याएर त बाहिरै निस्किनुहुन्न त, खास के रहेछ त्यस्तो? अब हामी पनि नयाँ बुहारी ल्याएको, यसो हेरौँ मिठो मसिनो चाखौँ भनेर आएको, के गरेर आउनु नत्र भने?
घरमा त छोराले लाहुरेनी बुहारी भित्र्याएको छ, हामी त कस्ती रहेछन् बुहारी हेरौँ भनेर आएका, बुहारी खै त दिदी?
अँ बहिनी, बुहारी त लाहुरेनी परी, तर घरको कामधन्दा केही जाने कि रहेन रहेछ। छोरीले यसो कामधन्दा सिकाउँछु भनेर लिएर गइरहेछ, ऊ आफै ढङ्ग बिनाकी छे, कहाँ लगेर भाउजूलाई काम सिकाउँदैछ कि गफ गरेर बसिरहेछ, खोइ मलाई केही थाहा छैन, आएकै छैनन्।
दिदी, कुरै छोडिदिनु। अब हाम्रो यहीँ गाउँघरमा जन्मेका, कुटो कोदालो गरेका, उकाली ओह्राली गरेका त माखो मार्दैनन्, पारी डाँडामा आधी घाम आउँछ सुतेर बस्छन्। अब बिचरा त्यो त लाहुरेनी बुहारी रहेछ, सुक्खामा हुर्केकी होली, के काम जानेकी छ र। तर केही नभन्नु है दिदी, केही पनि गाली नगर्नु, चित्त दुखाउली, सुक्खामा बसेकी मान्छे, अब उहाँ बिल्डिङ बसेको मान्छे, हाम्रो झुप्री माटा घर बस्छ।
हो नि बहिनी, बिचरा लाहुरबाट नेपाली माटोमा के के नगरौँला भनेर यहाँ आइरहेछ। अब मैले उसलाई कहाँ त्यसरी बुहारीको रूपमा हेर्छु र, आफ्नै छोरी जस्तो बनाएर राख्छु नि, सिकाउँछु, नजानेकी छे, सिकाउनु पर्छ, जानिहाल्छ नि।
हेर न हेर यो दिदीको बुद्धि, अहिले खुब छोरी जस्तै बनाएर राख्छु मेरो लाहुरेनी बुहारी हो भनेर खुब फुर्किनु भएको छ। भोलि पर्सि थाहा हुन्छ रहँदा बस्दै गर्दाखेरि। छोरीले कहिल्यै बुहारीको स्थान लिन सक्दैनन्, बुहारीले कहिल्यै छोरीको स्थान लिन सक्दैनन्। एक दिन त्यो लाहुरेनी बुहारीले हजुरलाई टाउकामा टेक्छे अनि कपाल सपाल उखालेर अनि हजुरलाई लात मारेर हिँड्छे। हामी त यस्ता कुरा उहिले भोगिसकेका दिदी, हामीले त भनिदिएको छौँ है, अलि बेलैमा विचार गर्नुहोस् नि।
सुन्नुभयो त दिदी, यो जाबी हिजो हामीभन्दा पछि आएकीले त तपाईँलाई त्यसो भनी भने हामी त पाको भइसकेका छौँ, यो कुराको सबै अनुभव छ हामीलाई, सबै कुरा विचार गरेर गर्नु दिदी। मैले त केही नभन्नु भनिदिया मात्रै हो। आज चाहिँ पुलपुल्याएर भोलि रुँदै हिँड्नु पर्ला, त्यो पनि याद गर्नु। अहिलेका बुहारीहरूलाई मिठो वचन बोल्यो भने त टाउकोमा टेक्छन्, त्यही भएर पहिलादेखि नै लाइनमा ल्याउनुपर्छ, त्यो कुरा चाहिँ याद गर्नु नि दिदी फेरि, होइन त कान्छी?
हो त दिदी।
सही हो बहिनीहरूले भनेको पनि। मलाई आशा थियो मेरो छोराले आफ्नै गाउँठाउँमा हुर्केकी बढेकी सबै कुरा सिकेकी, आफ्नो संस्कृति परम्परा सबै जानेकी बुहारी ल्याउला अनि सुख पाउला बुढेसकालमा भन्ने मैले पनि सोचेकी थिएँ। तर के गर्नु र, आज बिहान मात्रै उसले आगो बालेको हेर्नुहुन्छ भने सबै भयभरको दाउराहरू एकै ठाउँ हालेर पिटिक पिटिक लाइटर बालेर बसेकी रहेछ। मैले नै सबै कुरा सिकाउन पर्यो। अनि यस्ता बुहारीले बुढेसकालमा के खान देलान् र खोइ। अब बहिनीहरूले बुहारी ल्याइवरी सबै कुरा भोगिवरी भनेको हो, बहिनीहरूको कुरा पनि सही हो जस्तो लाग्यो मलाई त।
मलाई त पहिल्यै शङ्का लागेको थियो दिदी, लाहुरेनी बुहारी भन्ने बित्तिकै। आज त दैलो पनि पोतेको छैन, पिँढी पनि लिपेको छैन। बरु हाम्री दिदी आफैले कति सफा गरेर पोतेर लिपेर चटक्क पार्नुहुन्थ्यो यो घर। हेर आज त कुचो पनि लागेको जस्तो छैन, पुरै फोहोर छ त दिदी। अनि यस्तै बुहारीले चिया पकाएर खान दिन्छे, खाना भात पकाएर खुवाउँछे, अनि हजुरहरूको लत्ता कपडाहरू धोइदिन्छे, स्याहार सुसार गर्छे भनेर आशा नगरे हुन्छ दिदी, योबाट आशा नगर्नुहोस्।
दिन्न दिन्न, यसले त मलाई एक गाँस भात पकाएर खान दिन्छ जस्तो पनि लागेको छैन। अब केही त जानेकी छैन। अब छोरालाई मैले भन्दा मानेछ भनेदेखि जहाँबाट ल्याइस् बाबु, यसलाई फकाइ फुल्याइ उहीँ पुर्याएर आइज, अनि यतै कि एउटी राम्री संस्कार भएकी बुहारी भित्र्याउनु पर्छ भन्दा यदि मानेछ भने बल्ल सुख पाउला बहिनी। मैले मेरो विचार पनि त्यस्तै आइसक्यो, बहिनीहरूको कुरा सुनेपछि मेरो मनमा त्यस्तो खालको विचार पलाइसक्यो।
हेर्नु दिदी, हामी त भोगेर तपाईँलाई भनेको, हाम्रो बुहारीले धुरुक्कै पारेछन्। मैले पनि त्यसै गरी नयाँ हुँदाखेरि यसो यसको नि को छ र, मै त आमा हुँ भने यसो मिठो चोखो दिएँ, राम्रो बोली के गरेको थिएँ, अहिले त ओहो सात्ताले खान्छे। त्यही भएर पहिलाबाट लाइनमा ल्याउनुपर्छ। बरु छोरालाई चाँडै सम्झाउनु, पछि बच्चा बच्ची हुन लाग्यो भने त हामीलाई पनि गाह्रो हुन्छ। बरु अहिले नै छोरालाई सम्झाउनु र बुहारीलाई नि के भन्नु भने, हेर नानी, हाम्रो त यस्तो दुःख हुन्छ गाउँमा, अझ तँ अहिले नयाँ छेस र सबैले माया गर्छन्, यो त टोलमै यो दुःख गरेर भारी नभई खाना पाइन्न भनेर सम्झाउनु। अनि म पनि अब उसलाई पनि पछुतो लाग्छ, उतै गयो भने आनन्द हुन्छ, पछि गाउँकै केटी बिहे गर्नुपर्छ। हामीले त गाउँको केटी बिहे गर्दा यो हालत भयो, तपाईँले त भोलि कुट्छ त्यसले, पुलपुलाएर हुन्छ उसको बाउआमाले उहाँ। ए छोराले बुद्धि चाहिँ बिगारेको हो क्या दिदी। अब कहाँ गएकी छे, छोरो कहाँ छ नि? बरु त्यो नभएको बेलामा छोरालाई सुटुक्क ल्याएर सम्झाउनुहोस्। फेरि त्यसले पनि सुन्यो भने भोलि मलाई यिनीहरूले नराम्रो गरेर छन् भनेर बुझ्छे, र त्यसलाई माया गरे जस्तो गर्ने, छोरालाई राम्रोसँग सम्झाउने, फकाउने, यस्तो हुन्छ उस्तो हुन्छ सबै सम्झाउने। तपाईँ त बुढी भइसक्नुभयो नि त, हिजो भोगेको कुरा त सबै भन्नुहोस् न, अब भोलि रुनु पर्ला है दिदी, याद गर्नु।
रुनु त यसै पनि पर्ने भइहाल्यो नि बहिनी।
अब यो छोराले कस्ती केटी ल्यायो ल्यायो, केही जान्दिन केही गर्दिन, बरु कहाँ लिएर गएकी छ त्यसकी नन्दले। यही बेलामा मेरो छोरो माथि सुतेको होला, म त्यसलाई यसो सम्झाएर आउँछु। तिमीहरू यहीँ बस्दै गर्छौ कि के गर्ने हो? अब म सम्झाउँछु, सम्झाउँदा लाग्यो भने लाग्यो, लागेन भने तिमीहरूले पनि सम्झाइदिया हो है मेरो छोरालाई।
दिदी पनि के भन्नुभएको के, कहाँ हामीले सम्झाउन मिल्छ? अब नयाँ बुहारी, हामीलाई थाहा छ त बुहारी यस्ता हुन्छन् भनेर, हामी त सम्झाउँदैनौँ, तपाईँ आफै सम्झाउनु। अब हामी पनि नयाँ बुहारी भेटौँ कस्ती रहेछ भने यसो बुझ्न आएको। अब चुलोमा आगै बल्न जान्ने भएपछि हाम्रो पनि मन मर्यो, हामीलाई त त्यसको मुखै हेर्न मन लागेन। अब तपाईँ यही बुहारीसँगै बस्नुभयो भने त कुकुरले नपाउने दुःख पाउनुहुन्छ। म त मान्छेको अनुहार हेरेर भविष्य बताउँछु। अब कुरा सुन्दै मैले त्यसको निको चाल छैन थाहा पाइसकेँ, अनुहार हेऱ्यो भने त मलाई झन् दिक्क लाग्छ। आफ्नै बुहारीमा दिक्क पारेर कस्तो भइरहेछ, फेरि तपाईँको बुहारी त्यस्तै आए, जेठाजुको बुहारी त असल आउला भनेको खा।
हो नि दिदी, अहिले हामीले त्यसरी छोरा बुहारीलाई सम्झाइहाल्न मिल्दैन नि दिदी, किनभने हजुरले राम्रोसँग पहिला आफूले सम्झाउनुहोस्, अनि मानेन भने र पनि हामीले सम्झाउन थाल्यो भने हजुरलाई पनि नराम्रो मान्छ छोराले, हामीलाई त नराम्रो मान्छ मान्छ। त्यही भएर हामी चाहिँ सम्झाउन सक्दैनौँ है दिदी, बरु हामी चाहिँ गयौँ, हजुर चाहिँ राम्रोसँग गएर छोरालाई सम्झाउनुहोस्।
हो नि बहिनी, तिमीहरू पनि अब बुहारी नयाँ बुहारी आएकी, लाहुरबाट छोराले बुहारी लिएर आएको, के के न कसरी ल्याएको, दिदीकामा खाउँ बुहारी हेरौँ भनेर आएका थियौ होला। के गर्नु र, छोराले बुहारी मात्रै लिएर आयो, कोसेली पात केही लिएर आएन। अब चिया पकाएर खान दिउँ भने पनि बुहारी पनि छैन। अब तिमीहरू जान्छौ भने ठिकै छ नि त, फेरि आउँदै गर, म चाहिँ छोरालाई सम्झाउँछु। अहिले तिमीहरूलाई चिया पकाएर दिन थाल्यो भने बुहारी आइपुग्ली, फेरि म छोरालाई सम्झाउँछु। तिमीहरू कहिलेकाहीँ बेला मौकामा आएर मलाई यस्तै सल्लाह सुझाव दिँदै गर है बहिनीहरू।
हुन्छ दिदी।
हुन्छ।
अब हामी नि बुहारी हेर्ने भनेर आएको, बुहारी हेर्ने जाँगरै मऱ्यो कुराबाट है दिदी, लाग्छौँ हामी।
ल हुन्छ, बेला मौकामा आउँदै गर है। मेरा ती देउरानी बहिनीहरूले भनेको पनि ठिकै हो, उनीहरू त बुहारीले सबै कुरा भोगिसकेका छन्, दुःख भोगिसकेका छन्। मेरो छोरालाई अब म गएर रोएर भए पनि, जे नाटक गरेर भए पनि कुरा लाउनु पर्यो र त्यो छोराले कसरी हुन्छ त्यसलाई उहीँ जहाँबाट ल्याएको त्यहीँ पठाउँछु, अनि मात्रै बल्ल मैले भने जस्तो बुहारी ल्याएर म सुख पाउँछु होला। जानु पर्यो अब छोरालाई भन्छु म। ए छोरा, बाबु छोरा, कति बेर सुतिराखेको? तँलाई दिनभरि सुतेर पुग्दैन? एकछिन उठ्न, तँसँग सानो काम छ।
के काम र आमा, भन्नुहोस् न।
छोरा, तैँले कस्तै खालकी बुहारी ल्याइछस् के? तँलाई मैले 9-9 महिनासम्म कोखमा राखेर कति दुःख कष्ट सहेर आफूले खाई नखाई हुर्काएको, आखिरी तँलाई मेरो माया लाग्दैन?
आमा, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई के बुहारी मन परेन र?
छोरा, रूप रङ हेरेर राम्री देखेर मात्रै हुँदैन नि, ढङ्ग हुनु पर्यो, गुण हुनु पर्यो, सबै कुरा जाने बुझेको हुनु पर्यो। मलाई त बुहारीको केही रङ्ग ढङ्ग नदेखेर मनै औडा भएर आइरहेछ, एकदमै पिर परेको छ। बुहारी मलाई पटक्कै मन परेको छैन छोरा। तँलाई मैले भनेको यो कुराले केही गाह्रो पिर नपरोस्, मनमा दुःख नमानेस्, तर मलाई पटक्कै बुहारी मन परेको छैन।
आमा, अब म के गरौँ त भन्नुहोस् त? अब हजुरलाई बुहारी पटक्कै मन परेन भन्दैमा मैले पनि उसलाई चटक्कै छोड्नु त भएन नि। अब आफै बुझ्नुहोस् त, त्यति टाढाबाट बिहा गरेको छु, अब उसलाई केही जानेको छैन भन्दैमा अब हजुरले हो कि आमा उसलाई हरेक काममा सिकाइ पुऱ्याइ गर्ने। भर्खर त लाहुरबाट आएकी छे, बिस्तारै सिकिहाल्छ नि आमा। अनि तपाईँले यति छिटो किन मन दुखाउनु भयो उसको कुरामा केही मन परेन भनेर? अब फेरि बुहारी आएको पनि धेरै दिन भएको छैन, बल्ल 2-4 दिन त भयो। के कुरामा मन दुख्यो आमा भन्नुहोस् त?
मलाई त बिहान उठेर तातो पानी तताएर दिने, मलाई मिठो पकाएर खुवाउने बुहारी चाहिएको हो, तर आगै बाल्न नजान्ने बुहारी भएपछि म कसरी खुसी हुन्छु छोरा? मलाई त गाउँघरमा पनि चिनाउनै गाह्रो लागेको छ, किनकि ल्याएकै दिन आएकै दिन आमा आफै आगो बालेर चिया पकाएर छोरालाई खुवाउनु है म हिँडेँ भने। त्यही भएर मलाई मेरो मन एकदमै कुँडिएको छ छोरा।
तपाईँलाई थाहा छ त ऊ लाहुरमा बसेको केटी हो, उसलाई फेरि यो गाउँघरको बारेमा, हाम्रो नेपालको बारेमा खासै केही थाहा छैन, यहाँको रहनसहन। अब कुरा गर्नुहुन्छ आगो बाल्न जाने नि भनेर। अब तपाईँलाई थाहा छ लाहुरतिर त ग्यासमा के के जाति हुन्छ, त्यसमा खाना बनाएर उसलाई बानी परेको हो। सिकाउनुहोस् न हजुरले दाउरामा कसरी खाना बनाउनु छ भनेर कुरामा। अब केही जाने नि भन्दैमा गाली गर्नु पनि त भएन नि आमा, होइन र?
मैले कसरी सम्झाउनु तेरी स्वास्नीलाई भन त? त्यो त मलाई ठाडठाडे मुख लाग्न थालेकी छे। अघि हिन्दी भाषामा के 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 गाली गरिराखेकी थिए, आफू हिन्दी भाषा बुझ्दिनँ, कुत्ते सुत्ते के के भनिराखेकी थिए। त सानो हुँदा भन्ने गर्थिस् सधैँ, आमा म ठुलो भएपछि बिहा गर्छु, तपाईँलाई सुख दिन्छु, म बुहारी ल्याएपछि तपाईँ सुख पाउनुहुन्छ भन्थिस्। तर आज तैँले यस्तो बुहारी ल्याइस्, गाउँघरमा देखाउन, मुख देखाएर हिँड्न पनि मलाई कस्तो गाह्रो भएको छ। मलाई त एकदम गाह्रो भएको छ। अब तँ त्यसै भन्छस् भने कि त अब म यो घर छोडेर जान्छु, तर तेरी स्वास्नी बस्छ, म सक्दिनँ बाबु, त्यो स्वास्नी त्यो बुहारीलाई म कजाएर खान सक्दिनँ।
आमा, तपाईँ यसरी नरुनुहोस्। साँच्चै त्यसले तपाईँलाई हिन्दी भाषामा पो गाली गरे?
हो छोरा,
त्यसलाई मैले जानेको छु। तपाईँलाई थाहा छ हिन्दी भाषामा गाली गर्नु भनेको नराम्रो हो। फेरि मेरी आमालाई खास हिन्दी पनि आउँदैन। कहाँ गएछ त्यो, त्यसलाई मैले जानेको छु। आमा, तपाईँ चिन्ता नगर्नुहोस्, त्यसलाई म राम्रोसँग सम्झाउँछु।
सम्झा बाबु सम्झा, त्यसलाई राम्ररी सम्झाएर तैँले बरु जहाँबाट ल्याएको त्यहीँ पठाउने पुर्याउने कोसिस गर। अब सम्झाउँदा लाग्यो भने लाग्यो, लागेन भने फेरि हातै चिन हालेस् है, फेरि गाउँघरकाले के भन्लान्, त्यो सबै कुरा विचार गर्नुपर्छ, बुझिस् बाबु? जा, कहाँ छे के गर्दैछे खुरुक्कन सम्झा, त्यसलाई गएर सम्झाएर आइज।
हुन्छ आमा, तपाईँ नरोइकन बस्नुहोस्। त्यो कहाँ छ त्यसलाई मैले सम्झाउँछु गएर।
यति गरेर मैले यसलाई।
देखिस् नि कान्छी, पहिला हामीलाई यसले कम गर्थे, खालि हाम्रै बुहारी कुरा काट्ने, फर्कायो यसो गरी त्यसो गरी, तेरी बुहारी यस्ती त्यस्ती। आज त मजाले देख्न पाइयो, माथि भगवान् छन् भने देख्न पाइन्छ। हाम्रो त कमसेकम यही गाउँमा हुर्केकी बुहारी आई नि, घर सम्हालेकी छे, बालबच्चा राम्रो गरेकी छे, उसको लोग्नेलाई राम्रो गरेकी छे, यसो झर्को फर्को गर्दै पनि पकाएर त खाँदैको छे नि। त्यसको बुहारी त चुलै बाल्न नजान्ने, ठिक्क पर्यो। म पनि यही देख्न चाहन्थेँ, बल्ल मनमा शान्ति भएको छ। कम गरेको थियो यसले मलाई जेठानी भनाउँदिले।
हो नि माइली दिदी, कम त गर्नुहुन्थ्यो हाम्रो ठुली दिदी, कम त के हो र, आफ्नो बुहारी नआउन्जेल तपाईँको र मेरो बुहारी आएको देखेर कम्ती भित्रभित्रै डाहाले मरेकी थिइन्। अहिले आफ्नी बुहारी त न भात पकाउन जान्ने, न घर पोत्न जान्ने, न मेलापात, न पानी पँधेरो, न घर दैलो कुचो। हेर्नु त्यहाँ घर फोहोर कस्तो, छ्या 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 छ्या। बरु हाम्री दिदी पहिला आफै घर दैलो पोतेर सफा सुग्घर गरेर राम्री भएर महारानी जस्ती चिटिक्क परेर बस्नुहुन्थ्यो। अहिले त दिदीका दुःखका दिन सुरु भए जस्तो छ। हाम्रा चाहिँ अब बरु बुहारीहरूले सम्हालेकै छन् दिदी, छी भन्ने चाहिँ छैनन् है तपाईँ हाम्रा बुहारी।
पहिला त्यो दिदीले हाम्रो जति रमिता हेरेको थियो नि, अब हामी त्यति रमिता हेर्नुपर्छ। हामीलाई कस्तो गरेको थिए, त्यसको बदला त लिनै पर्यो नि, बुझिस् कान्छी? हामीलाई कस्तो गरेको थियो त्यो त हामीले कहाँ बिर्सिया छ र। कति न मक्ख पऱ्यो कि अहिले त ठाडो भएको नाक लुक्रुक्क परेछ, हेरिस् होला नि त।
देखेँ माइली दिदी, देखेँ, देखेँ पनि सुने पनि नि दिदी। दिदीका कुरा सुनेनौ त हामी दुवैजनाले। कति न लाहुरेनी बुहारी हेरौँला, बोलेको सुनौला, यसो फरक फुरुक गरेको हेरौँला भनेर गएको, हामी पनि उठेर हिँडिहाल्यौँ, देख्नै पाइएन।
तँ पनि कस्तो कुरा गर्छस् क्या, त्यसलाई कुरी कुरी कसले हेर्छ? हामी जस्तै त हो नि त्यो पनि। हाम्रै बुहारी हेर्दा हेर्दा वाक्क भएका छौँ, किन हेर्नु पर्छ तँलाई? हामी जस्तै हो, दुईटा आँखा दुईटा हात दुई खुट्टा बाँकी। के चारवटा खुट्टा चारवटा सिङ छैन होला, के हेर्छेस्? यही बाटो 17 चोटि ओहोरदोहोर गर्छे, पछि त्यसको सासूबुहारी झगडा गर्दा गर्दै हाम्रो घर पुग्छन्, हेर्नु पर्दैन।
भयो दिदी, यिनका कुरा गरेर के बस्नु, यिनका रमिता हेर्न त बाँकी नै छ नि। जाऊँ हिँड्नुहोस्।
ल आइज आइज, अल्मलाउँछ, घरमा भात पकाउनु ढिलो भएपछि कति काम छ, बेकारमा अर्का कुरा तातो थाहा।
बहिनी, ऊ सानैदेखि लाहुर बसेको मान्छे हिँड्न पनि खास जान्दैन। कहाँ हिँडालेको तैँले?
दाई, भाउजूलाई कहाँ गाउँतिर डुलाउनु लगेको हो त? गोठमा काम थियो त्यतै जाउँ भनेर लगेको। घरमा बसाएर त हुँदैन नि त, काम सिकाउनु पर्छ भाउजूलाई, त्यही भएर गोठतिर लगाएर लिएर आएको।
ठिकै छ, मैले माने तैँले गोठतिर लगेर गइस् होला भनेर, तर घर आउने समय यो होइन नि। तँलाई थाहा छ आमा कति कराइरहनु भएको छ भनेर? अनि तिमीलाई नचिनेको ठाउँमा जा उसले जाम भने वहीँ जानुपर्छ त।
मलाई त के थाहा र यो गाउँको बारेमा? हजुरले देखाउने ठाउँमा नन्दले देखाइरहनु भएको छ, अझै पनि हजुर खुसी हुनुहुन्न?
हेर बुढी, म खुसी छु या छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त मेरो अनुमति बिना किन यसरी हिँडेको? त यसरी हिँडिस् भने यो घरको हालत के हुन्छ अलिकति सोचेको छिस्?
चुप लाग्नु दाइ, किन भाउजूलाई कराउनु भएको? राम्रो मुखले भन्न सक्नुहुन्न?
त चुप लाग। तैँले अब भाउजूलाई बिगार्न सुरु गर्न लाग्छ क्या?
भयो भयो, यो सबै गल्ती मेरै हो, नानीलाई केही पनि नभन्नुहोस् हजुरले।
भयो, गल्ती बिगल्ती छुटिने काम अझ तिम्रो भएको छैन। तिमीलाई भोक लागेको होला, जो भित्र गएर खाना खाऊ।
जाउँ हिँड्नुहोस् भाउजू।
दाइ एक्लै बस्नु भएको छ त, आमा भाउजू बहिनीहरू कता गए त नि?
तँलाई किन चाहियो आमा, किन चाहियो भाउजू, किन चाहियो दिदी? त आफ्नो खुसीले हिँडिरहेको छस्, हिँड्न त, मेरो दिमाग खराब नगर तैँले।
ल दाइ किन यसरी रिसाउनु भएको? नरिसाउनु न। किन लाहुरेनी भाउजू ल्याएँ भनेर ठुल्ठुलो कुरा गर्नुभएको क्या हो तपाईँले? मैले त राम्रै कुरा गरे जस्तो लाग्छ।
हेर भाइ, दाइसँग बोल्ने बेला अलिकति ढङ्ग पुऱ्याएर बोल है। दाइ कुन समस्यामा छ, के मुडमा छ भन्ने कुरा बुझ्ने गर। मैले भनिहालेँ नि तँलाई, सबैजना भित्र होलान्, कुरा गर भनेर। किन यहाँ बसेर ल्याङ्न गइरहेको छस्?
खै दाइ, गाउँका दाईहरू पनि बिहे गरेको 2-4 दिनमा दिमाग खराब भयो भनेर यसरी झोक्राएर बस्थे, तपाईँलाई पनि यही रोग लाग्यो क्या हो दाइ?
हो, मलाई त्यही रोग लागेको, तैँले पनि यति कुरा बुझ। जा भित्र बस।
ल ल दाइ।
आमा किन रिसाएर बस्नुभएको? मैले त भाउजूलाई गोठतिर काम सिकाउन लिएर पो गएको थिएँ त। किन खुसी हुनुहुन्न र मैले भाउजूलाई काम सिकाएको?
धेरै खुसी छु छोरी, म किन रिसाउनु र? कोहीसँग रिसाएको छैन। म आफ्नै पीडाले आफ्नै दुःखले आफूलाई नै थकित भएर बसेको छु। म छैन तिमीहरूसँग रिसाएको।
आमा, मैले त हजुरलाई आज रिसाएर बसेको जस्तो देखिराखेको छु, किन मबाट केही गल्ती कमजोरी भएर रिसाउनु भएको हो?
रिसाएको छैन बुहारी, रिसाएको छैन। तँसँग म किन रिसाउनु र? न तैँले मलाई केही गरेकी छेस्, न तैँले मेरो केही बिगारेकी छेस्। छैन म रिसाएको।
सबै कुरा गर्नु आमा, भाउजूसँग चाहिँ नरिसाउनु। अहिले भाउजू खुसी भए पो पछि पनि म खुसी हुन्छु त।
ल यहाँ के हुँदैछ? दाइ पनि बाहिर रिसाएर बस्नु भएको छ, यहाँ पनि रिसाएर बसे जस्तो लाग्छ। खासमा के भइरहेछ?
केही भएको छैन छोरा, तँलाई के खोजी चाहियो? अहिले तैँले सबै कुरा बुझ्ने बेला भएकै छैन। कि तँलाई पनि स्वास्नी चाहियो भने भन्, त त बच्चै छस् जस्तो लाग्छ मलाई त।
ल आमा, फेरि कहाँबाट बिहेको कुरा आयो? दाइले भर्खर बिहे गर्नु भएको छ, घरमा रमाएर बस्ने बेला भएको छ, फेरि यो बिहेको कुरा चाहिँ नगर्नु न अहिले, म अहिले बिहे गर्दिनँ।
होइन, तँलाई किन खोजी निधि चाहियो? को रिसायो को खुसायो, सबैजना खुसी छौँ त, जे हुनु भएकै छ।
ल आमा, के भएको छ, के हो, कसो भएको छैन भन्ने कुरो मलाई सब कुरा थाहा छ।
थाहा छ भने भन्न त के भएको छ, किन चुप लागेर बस्छस्?
भाउजू फेरि किन उठेर जानुभयो? भाउजू रिसाएर जानुभयो जस्तो छ, सायद मलाई नै भन्यो भनेर हो कि रिसाएर जानुभएको। यति कुरा त तपाईँले नभनेको भए पनि त हुन्थ्यो नि, किन भन्नुभएको तपाईँले?
त जान्ने नपल्टी बिचमा, छोरी होस् छोरीकै ठाउँमा बस, बाँकी कुरा पछि गरौँला।